रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मङ्गलपुरमा नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भव्य स्वागत गरिएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउत, नेपाली काङ्ग्रेसका वडा नम्बर 1 का वडा सभापति श्रीराम न्यौपाने, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि मिथिलेश कुमार मिश्र लगायत सर्वसाधारणले मन्त्री सिंह तथा प्रदेश मन्त्री लगायत अन्य आगन्तुक अतिथिलाई स्वागत गर्नुभएको हो।
नयाँ बस्तीमा भएको कम्तीमा यो तमाम 300 घर सुकुम्बासी बस्तीहरूको चाहिँ आज चाहिँ वर्षायाममा पानी पर्दाखेरि सबै च्याद्राहरू चाहिँ दुलो परेको छ। आज 31 वर्ष लागेको भइसकेको छ। सबैको घोडा घोडा पानी हुने, यो बस्तीमा पानी बसेर पानी पस्ने गर्दाखेरि यहाँका तमाम लगभग 300 घरधुरीमा बस्ने हाम्रो लगभग 1600 जनताहरूलाई चाहिँ एकदम आपत परेको अवस्था छ। म आदरणीय मन्त्रीज्यूलाई चाहिँ कम्तीमा यो एकचाली हाम्रो अलिकता बजेट हालिदिनु भएको छ, परेको छ। त्यस कारणले गर्दा पुनः उहाँलाई हेरेर यसलाई चाहिँ 300 घरधुरीलाई नै पुग्ने गरेर बजेट विनियोजन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो यो पर्यटन क्षेत्र नुनथर, हाम्रो यो मधेस प्रदेशको जानकी मन्दिर पछि दोस्रो स्थानमा हाम्रो नुनथर पर्यटकीय क्षेत्र छ। यो नुनथर पर्यटकीय क्षेत्रमा आज विगत धेरै समयदेखि हाम्रो त्यहाँ चाहिँ जाने बाटोहरू कालोपत्रे भएको अवस्थाहरू छैन। बाटो एकदमै साँगुरो र कालोपत्रे नभएको अवस्था छ। म माननीय मन्त्रीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु, यो नुनथर पर्यटकीय क्षेत्रले कम्तीमा यो मधेस प्रदेशको एउटा धरोहर भएको हुँदा कम्तीमा यसमा पनि जानको लागि र यहाँ चाहिँ इन्डियादेखि भारतका सीतामढी, रक्सोल सबैबाट तीर्थयात्रीहरू आउने, पर्यटकहरू आउने, नेपालका पनि धेरै जिल्लाहरूबाट यहाँ आउने हुँदाखेरि त्यसलाई जाने बाटो सहज गर्नको लागि कालोपत्रको लागि बजेट विनियोजन गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसका साथै हाम्रो यस बागमतीमा, यस चन्द्रपुर 1मा हामी बागमती नदीको नहर यसैबाट बगेर चाहिँ धेरै हाम्रो रौतहट जिल्लामा सिंचित भइरहेको अवस्था छ। हामी यहाँ 1 नम्बर वडामा चाहिँ हाम्रो लिप सिँचाइहरू नभएर हामी चाहिँ एकदमै समस्यामा, किसानहरू समस्यामा परिरहेको कन्डिसन छ। त्यसकारणले यहाँ कम्तीमा पनि हामीलाई लिप सिँचाइको लागि चाहिँ एउटा व्यवस्थापन गरेर यसको लागि बजेट विनियोजन गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसका साथै हामी यहाँ चन्द्रपुर 1 नम्बर वडाका तमाम हामी धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ हामी यहाँ चाहिँ लाल पूर्जा नभएर सुकुम्बासी भएको अवस्थाहरूमा छौँ। आज हामीसँग 2-4 कट्ठाहरू जमिनहरू छ, त्यसको पनि हामीलाई चाहिँ जग्गाको धनीको चाहिँ मालिक हाम्रो चाहिँ यहाँका वडावासीहरू नपाएको कन्डिसनहरू छ। त्यसकारणले यो हामीले यहाँबाट वडाबाट गर्नुपर्ने सम्पूर्ण हामीले नापी गरी त्यसका सम्पूर्णहरू नक्सा, फिल्ड बुकहरू नक्साहरू बनाई, किता नम्बरहरू काटी सम्पूर्ण गरेर हामीले चाहिँ भूमि आयोगमा पेश गरिसकेको कन्डिसन छ। अब वडाले गर्नुपर्ने कामहरू लगभग सिद्धिएको अवस्था छ। भूमि आयोग चाहिँ विघटन भइदिएको हुनाले त्यसलाई कार्य रोकिरहेको छ। त्यसकारणले यो जग्गा लाल पूर्जाको लागि जग्गा प्राप्तिको लागि पनि चाँडोभन्दा चाँडो हाम्रो आदरणीय मान्यज्यूहरूले मन्त्री परिषदमा यो कुराहरू राखेर चाँडो भूमि आयोग जिल्लाहरूमा गठन गरेर यो जग्गा हाम्रो चाहिँ वडावासीहरूलाई चाहिँ जग्गाको धनी बनाइदिन पनि म हार्दिक अनुरोध गर्छु।
वडा अध्यक्ष बलराम राउतले स्वागत मन्तव्यसँगै आफ्नो वडामा भएका समस्या सम्बोधन गरिदिन आग्रह गरेसँगै नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मिथिलेश कुमार मिश्रले आफ्नो नगर र वडा भएका कारण पनि मन्त्री सिंहलाई यस समस्यातर्फ ध्यान दिनका लागि ध्यान आकर्षण गराउनु भएको थियो।
यो मेरो क्षेत्र पर्छ, यो मेरो नगरपालिका पर्छ। मैले धेरै दिनदेखि उहाँलाई चाहिँ ल्याउने यहाँ चेष्टा गरेको थिएँ। योचोटि ठुलो अवसर भयो। मैले उहाँलाई उहाँ सिमरा एयरपोर्टबाट ओर्लिने बित्तिकै मैले उहाँलाई सचिवालयलाई फोन गरेँ। उहाँले चाहिँ आश्वस्त पार्नुभयो, हुन्छ भाइ म प्रोग्राम मिलाउँछु। आज उहाँले यो टाइम मिलाइदिनु भयो, त्यसकारण उहाँलाई र उहाँको सचिवालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि बलरामजी जो 30 वर्षपछि यहाँ सत्ता जुन परिवर्तन गराइदिनु भयो, अर्थात् नेपाली कङ्ग्रेसको झन्डा, रुखको झन्डा जुन यो वार्डमा फहराइराखेको छ, यो बलराम राउतजीको कारणले हो। त्यसकारण हामीले विकासको कामहरू गरिदियौँ भने उहाँको कार्यकाल सफल हुने हो। त्यसकारण म आदरणीय नेता प्रकाश दाले भन्न चाहन्छु, बजेट भनेको नेपाल अधिराजभरिकै लागि हो, तर मेरो मुख हेरेर पनि यो वाडामा चाहिँ यो जति पनि यहाँ महिला दिदीबहिनीहरू तपाईँले देखिराख्नु भएको छ दाजु, अत्यन्त पीडादायी अवस्थामा उहाँहरू आफ्नो घरमा बसिराख्नु भएको छ। सुत्केरी आइमाईहरू, बच्चाहरू, त्यतिकै बुढाबुढीहरू यो चिसोको बेलामा पनि के छ भन्दाखेरि माथि देखिएको मात्रै हो त्यो छानो, त्यो छानो छानो होइन। त्यसकारण यो पुनर्निर्माणै सम्भव भए यो घरहरू, किनभने 30-32 वर्ष अगाडि कङ्ग्रेसले नै यो चाहिँ वितरण गरेको थियो, भवनहरू घरहरू निर्माण गरिदिएको थियो। यसलाई पुनर्निर्माणै गर्नुपर्ने आवश्यकता छ। भए पुनर्निर्माण गरिदिनुहोस् दाजु, नभए कमसेकम यो छाना चाहिँ जसरी नै तपाईँको कार्यकालमा यो चाहिँ हुनेछ भन्ने मैले विश्वास लिएको छु। अर्को नुन्थर पर्यटकीय क्षेत्र छ। यो नुन्थर पर्यटकीय क्षेत्र यो नेपालभरिकै एउटा पर्यटकीय क्षेत्रभित्रको यो पर्यटकीय क्षेत्र हो। त्यसकारण यो एउटा प्रदेशको या एउटा गाउँको यो कुनै नगरको होला भनेर मैले दाजुलाई चाहिँ यसो आश्वस्त पार्न खोजेको, किनभने दैनिक यहाँ 500 र 1000को मान्छेहरू यो वरिपरि चाहिँ घुमिरहन्छ। त्यसकारण यसलाई व्यवस्थित गर्न सक्यो भने, किनभने पहाड, जल, नदी, नाला सारा चिज मिलेर बनेको अत्यन्त राम्रो क्षेत्र छ। शिवजीको मन्दिर छ त्यहाँ, ती शिवजीको पनि आशीर्वाद मेरो दाजुलाई लाग्नेछ, आदरणीय नेता प्रकाश दाईलाई।
कार्यक्रमका प्रमुख अतिथि तथा विशेष आकर्षणका रूपमा रहनुभएका नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले उठेका चन्द्रपुर 1 का समस्यालाई समाधान गर्ने, जसका लागि वडा अध्यक्ष लगायत अन्य सरोकारवाला निकायले ती समस्या समाधानका लागि आवश्यक पर्ने कागजपत्र उपलब्ध गराइदिन आग्रह समेत गर्नुभएको थियो।
यो ठाउँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीले चाहिँ गर्न सक्ने यो संस्कृति मन्त्रालयलाई भनेर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यसमा पनि म चाहिँ कुरा गरौँला। तपाईँहरूले चाहिँ मैले भनिहालेँ, मलाई चाहिँ जानकारी लिखित रूपमा चाहिँ तपाईँहरूले चाहिँ दिनुहोस्, त्यसमा गर्नुपर्ने। किन भन्दाखेरि मैले अहिलेको यो सरकारमा नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ नेतृत्व मैले चाहिँ गरिरहेको कारणले गर्दाखेरि मैले यो खास गरेर प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीहरूसँग पनि कुरा गरेर काम चाहिँ गर्नुको लागि तपाईँहरूको चाहिँ जुन यो चाहिँ अति आवश्यक कार्यक्रमहरूको बारेमा जानकारी गराएर त्यसमा चाहिँ काम गराउनुको लागि म चाहिँ त्यसमा चाहिँ जोड दिनेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले चाहिँ अब केही समयपछि तपाईँहरूले चाहिँ रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ त्यो देख्नुहुनेछ भन्ने मलाई चाहिँ लागेको छ। र म अब लामो कुरा गर्नुभन्दा पनि तपाईँहरू सबैले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि समस्या हुन साथै, इच्छा हुन साथै समस्या त समाधान हुँदैन नि त, समय त लाग्छ। तर त्यो समय चाहिँ के हो भन्दाखेरि लामो पर्खाइ हुनु भएन। यसलाई चाहिँ छिटो छरितो तवरले चाहिँ काम गर्नुको लागि अहिलेको यो वर्तमान सरकारले चाहिँ काम चाहिँ गरिरहेको कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा यो खास गरेर यो चाहिँ जुन तपाईँहरूको चाहिँ जुन समस्या छ, ती समस्या त के हो भन्दाखेरि प्रजातान्त्रिक यो चाहिँ पद्धतिबाट यो प्रजातान्त्रिक व्यवस्थामा मात्रै त्यसको चाहिँ सम्बोधन प्रक्रिया विधि प्रक्रिया पुरा गरेर चाहिँ हुने भएको कारणले गर्दाखेरि यो तपाईँहरूले चाहिँ नआत्तिकन यो चाहिँ जुन प्राप्त गरेको अधिकारहरूलाई तपाईँहरूले पनि के हो भन्दाखेरि आफ्नो चाहिँ जिम्मेदारीपूर्ण तवरले चाहिँ यो चाहिँ व्यक्त गर्दाखेरि विचारहरू काम गर्दाखेरि त्यसमा पनि ख्याल चाहिँ पुर्याउनु पर्छ भन्ने कुरालाई म यहाँ चाहिँ जोड चाहिँ दिन चाहन्छु। र म खास गरेर लामो कुरा गर्नुभन्दा पनि म अहिले फेरि यहीँबाट चाहिँ सिधा म चाहिँ त्यहाँ यो चाहिँ सुनसरी धरानतिर चाहिँ जाँदैछु। बाटो अलि लामै भएको कारणले गर्दाखेरि फेरि फेरि पनि म चाहिँ आउँछु र चाहिँ तपाईँहरूको जुन समस्या छ, पिर मर्का छ, त्यो चाहिँ के हो भन्दाखेरि पार्टीको तर्फबाट पनि र सरकारमा रहेको बेलामा सरकारको तर्फबाट पनि तपाईँहरूको चाहिँ जुन समस्या छ त्यो समस्या समाधान गर्नुको लागि हामी चाहिँ निरन्तर रूपमा चाहिँ लागिराख्नेछु भन्ने कुरा म तपाईँहरूलाई एउटा चाहिँ अब भनौँ न वचनै दिएर चाहिँ म बिदा पनि लिन चाहन्छु।
नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि मिथिलेश कुमार मिश्र, त्यसैगरी चन्द्रपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउतको संयुक्त प्रयासमा नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको आगमनले सिङ्गो चन्द्रपुर नगरपालिकामा एक परिवर्तनको सम्भावना देखाएको छ। 2050 सालबाट बाढी पीडित लागि मङ्गलपुरको नयाँ बस्तीमा टहरा घर बनाई बसेका बस्तीहरूमा चुहिएको जस्ता लगायत नुनथर पर्यटक स्थललाई अझ स्तर उन्नति गर्ने खालका काम विभिन्न योजना सहितको मागले यस विकासका लागि एक टेवाको सम्भावना देखिन्छ। पालपूर्जा विहीन भएर आफ्नो जग्गालाई जोत भोग लगायत आफ्नो समेत पनि भन्न नसक्ने अवस्थाका सुकुम्बासी जनताका लागि मन्त्री सिंहको आगमनले एक आशाको नौलो किरण जगाएको छ। यसका लागि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि मिश्रा र वडा अध्यक्ष राउतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।